यिनीहरूलाई छोपेर लाने। Hello. Hello and namaste everyone. Welcome back to the another episode of Kumar Vlog. New day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि हिजो साँझ चाहिँ मैले साथीलाई टेक्स्ट गरेको थिएँ। अनि टेक्स्टमा चाहिँ के सल्लाह भएको छ भन्दा हामी चाहिँ सुसाइड पोइन्ट जाने सल्लाह भएको थियो। अनि आज चाहिँ म अब रेडी भइसकेँ। अब चाहिँ हामी सुसाइड पोइन्ट जान लाग्यो। अनि साथीलाई चाहिँ चिहान डाँडा भेट्छु मैले चाहिँ। अनि सब कुराहरू म माथि गएर देखाउँछु। Bye bye. So all right guys, अहिले चाहिँ म चाहिँ माथि चिहान डाँडा आइसकेको छु। अनि साथी चाहिँ यहाँ छन्, यहीँ बसिरहेछन् साथी चाहिँ यहाँ छन्। अनि अब चाहिँ हामी यहाँबाट चाहिँ निस्केर जान्छौँ सुसाइड पोइन्ट। अनि के कस्तो हुन्छ बाटो म सब तपाईँहरूलाई देखाइहाल्छु। Stay tune, bye bye. म चाहिँ भर्खर सिङ्गल ट्री आइपुगेछु होइन। अनि त्यहाँबाट आउँदाखेरि के कस्तो छ सब भिडियोमा देख्नुहुन्छ। अहिले चाहिँ सिङ्गल ट्रीमा छौँ हामी चाहिँ। अनि यहाँबाट त्यो बवाल देखिन्छ कि। अनि यहाँ चाहिँ तल स्कुटी राख्नुपर्छ, माथि चाहिँ लान अलि मिल्दैन। स्कुटीलाई चाहिँ बाइकहरू चाहिँ लान्छ केटाहरूले चाहिँ, हामीले चाहिँ अब त्यस लान चाहिँ अलिक गाह्रै हुन्छ भनौँ न। अनि अहिले त यहाँ तल भएर अलि केही देखिएको छैन, अलि माथि यहाँ माथि गइसकेपछि चाहिँ बबाल देखिन्छ। सो अनि साथी चाहिँ अगाडि हिँडिरहेछन्, म चाहिँ यहाँ पछाडि पछाडि। होइन, तर नजिकै यहीँदेखि त्यहीँदेखि धेरै टाढा पनि होइन कि, त्यहाँदेखि यति हिँडेको सास फुल्लिन्छ यार, के भन्नु अब। अहिले चाहिँ हामी सिङ्गल ट्रीमा आइपुगेछौँ। अनि यहाँ चाहिँ के कस्तो हुन्छ म तपाईँहरूलाई भिडियो मार्फतले सब कुराहरू देखाउँछु। अनि यहाँ चाहिँ हल्का फोटोसुट अनि सोलाई सानो सानो क्लिपहरू चाहिँ बनाउँछु म चाहिँ यहाँ चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ एक्लो रुख यस्तो छ क्या, अनि सिङ्गल रुख छ क्या यहाँ चाहिँ। अनि यहाँको नजारा त बबाल देखिन्छ कि, यहाँ जे होस् शान्त छ ठाउँ पनि, हावा पनि मस्त लाग्छ। अनि मजाको छ बस्नलाई, चिल छ भनौँ न। अनि यहाँ चाहिँ नाइट आउट पनि हुन्छ कि। अनि यहाँ चाहिँ क्याम्प फायरहरू बसिरहेको हुन्छ, आगो सागो बालेर होइन। अनि यदि कोही टाढाबाट घुम्न आउन मन छ भने चाहिँ यहाँ आउँदा चाहिँ बेस्ट छ ठाउँ चाहिँ होइन। अनि यहाँ आएर टेन्ट सेन्ट बोकेर आउने, क्याम्प फायर स्याम्प फायर सब हुन्छ यहाँ चाहिँ। अनि हावा चाहिँ वाइल्ड लाग्छ, अनि थोरै डिस्टर्ब पनि आयो होला हावाले गर्दाखेरि। म चाहिँ अब यहाँबाट चाहिँ निस्किन लाग्यो। अनि यहाँ चाहिँ थोरै नास्ता बोक्सो खाइयो, अनि हल्का भिडियोहरू बनाइयो, फोटोसोटो खिच्यो। अनि चाहिँ अब यहाँबाट चाहिँ निस्किन्छ। अनि स्कुटी त्यहाँ तल छ, हावा पनि वाइल्ड लाग्छ। अब यहाँबाट चाहिँ हामी सुसाइड पोइन्टतिर जान्छौँ। त्यहाँ अहिले चाहिँ म सुसाइड पोइन्टमा यहाँबाटको भ्यूहरू चाहिँ मैले खिचेको छु, अनि सब तपाईँहरूलाई भिडियोमा देखाउँछु।
हामी यहाँबाट फर्किसक्यौँ। लगभग अब आधी घन्टामा चाहिँ हामी माथि बतासे डाँडा पुग्छौँ। त्यसपछि चाहिँ साथीलाई चाहिँ म उता स्नोकर छोडिदिन्छु अनि म चाहिँ घरतिर जान्छु होला अब चाहिँ, किनकि बाबा चाहिँ आज जिम पनि जाने हो भन्ने कुरो गर्नुभएको थियो 5 बजीतिर। अनि मैले चाहिँ स्कुटी यता लिएर आइदिएँ, अनि बिना स्कुटी फेरि बाबा हिँड्दै हिँड्नुहुन्न, मासतिर आउने हो भन्ने कुरा गर्नुभएको थियो। अहिले चाहिँ फोन गर्नुहुन्छ होला मलाई सायद। अनि यहाँबाट चाहिँ अब चाँडै नै फर्किनुपर्छ। यता यो गाउँ चाहिँ एकदम सम्म ठाउँमा रहेछ यार, मजाले बसिरहेको रहेछ होइन, आनन्दले। जे होस् यता पनि चाहिँ गाउँले भाइब्स आउँछ। म चाहिँ छिटै नै चाहिँ गाउँ जाँदैछु। अहिले चाहिँ हाम्रो गाउँमा लालीगुराँस फुल्ने बेला भएको छ, अनि अहिले चाहिँ हलोहरू जोत्ने बेला भएको छ। अनि त्यो भिडियोहरू चाहिँ सबै चाँडै नै आउँछ मेरो च्यानलमा, अनि सबैले हेरेर माया चाहिँ गरिदिनु होला। जे होस् बाइक भयो भने त यस्तो आवाज पनि आउँदैन, अनि यति छतार्दा पनि छतार्दैन के, त्यो उफार्दा पनि उफार्दैन। अनि यो स्कुटीको चाहिँ पाङ्रा किनकि अलि सानो हुन्छ कि, अनि त्यो भएको कारणले चाहिँ यस्तो गिट्टीहरू आयो भने नि लरक्क लरक्क लर्किने, अनि उफारेको उफारे घ्याद्रा घ्याद्रा त्यही माथि। अब के भन्नु, अब यस्तै छ।
त्यो बच्चा बच्चीलाई छोपेर लिएर जाने,
यिनीहरूलाई छोपेर लाने। हेलो, ए भाग गरे बाबुले त। अनि मलाई चाहिँ बच्चा बच्चीहरू पनि वाइल्ड मनपर्छ कि, जे होस् खतरै रमाइलो गर्छ बच्चा बच्चीहरूले नि, अनि खेल्न पनि मन पराउँछु म चाहिँ यिनीहरूसँग।
ल साथीहरू, म चाहिँ भर्खर घर आइपुगेँ। अनि चाहिँ आएर कपडा सपडा चेन्ज गरेँ, अनि मुखसुख धोएर बसिरहेको छु अहिले चाहिँ। अनि बिचमा चाहिँ आज मैले भ्लग चाहिँ कन्टिन्यू गर्न पाएन, किनकि मेरो मोबाइलमा चार्ज सकिसकेको थियो। त्यही भएर यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला होइन। त्यसपछि बल्ल मैले चाहिँ केही कुराहरू सिक्न पाउँछु अनि सुधार पनि गर्न पाउँछु। So see you in next video guys, bye bye.